आज हामी समयको गहिराईमा एउटा यस्तो यात्रामा निस्कँदैछौँ जुन हजारौं वर्ष लामो छ। कथा हो हिमालको काखमा बसेको एउटा सानो बस्तीले कसरी एउटा शक्तिशाली राष्ट्रको रूप लियो। आउनुहोस्, प्राचीन राजाहरूदेखि लिएर आधुनिक गणतन्त्रसम्मको यो रोमाञ्चक कथा सुरु गरौँ।
ल, हाम्रो यात्राको बाटो कस्तो होला त? यस्तो छ। पहिला हामी सुरु गर्नेछौँ प्राचीन राजवंशहरूको जगबाटै। त्यसपछि हामी पुग्नेछौँ त्यो स्वर्णयुगमा जहाँ कला र संस्कृतिले शिखर चुमेको थियो। अनि हेर्नेछौँ कसरी छरिएर रहेका राज्यहरू मिलेर एउटा बलियो अधिराज्य बन्यो र अन्त्यमा त्यही अधिराज्य कसरी आजको आधुनिक गणतन्त्रमा बदलियो।
ल, अब हाम्रो कथा सुरु हुन्छ इतिहासको एकदमै सुरुवाती अलि धुमिल पानाहरूबाट। कल्पना गरौँ त, त्यहाँ केही प्राचीन लगभग दन्ते कथाका जस्ता शासकहरू थिए जसले हिमालयको यही काखमा एउटा सभ्यताको पहिलो बिउ रोपे। सोचौँ त, इतिहासका ती सुरुवाती दिनहरू, पहिलो शासक भुक्तमान जसले गोपाल वंशको सुरुवात गरे। गोपाल वंश नामैले भन्छ गाई पाल्नेहरू। यसले के देखाउँछ भने नेपालको जग त्यो कुनै ठूलो साम्राज्यमा होइन, बरु पशुपालनमा आधारित प्रकृतिसँग एकदमै नजिक एउटा सरल र सामुदायिक जीवनशैलीमा थियो। कस्तो गजबको सुरुवात हैन?
गोपाल वंशपछि आए महिषपालहरू, अर्थात् भैँसी पाल्नेहरू। उनीहरूले शासनलाई अझै व्यवस्थित बनाए। अब समाज भनेको सँगै बस्ने एउटा समूह मात्र रहेन, बिस्तारै एउटा सङ्गठित समुदाय केन्द्रित प्रणालीतिर लम्किँदै थियो। यो हेर्दा सानो लाग्ला, तर यो एउटा निकै महत्त्वपूर्ण कदम थियो।
र अब आउँछ कथामा एउटा निकै ठूलो मोड, राजा यलम्बर र किराँत वंश। हो, उनीहरूको आगमनसँगै नेपाल दन्त्यकथाको संसारबाट बाहिर निस्किएर पहिलो पटक लिखित इतिहासको पानामा प्रवेश गर्छ। यिनीहरूलाई नै नेपालको पहिलो ऐतिहासिक शासक मानिन्छ, किनभने उनीहरूको अस्तित्वको प्रमाण हामी आज पनि पाउन सक्छौं।
ल, अब हामी कथाको त्यो भागमा प्रवेश गर्दैछौँ जसलाई स्वर्णयुग भन्दा फरक पर्दैन। यो त्यो समय थियो जहाँ राज्यको आत्मा यसको पहिचानले साँच्चै आकार लिन थाल्यो। यो विकासको एउटा अविश्वसनीय युग थियो।
यो स्वर्णयुग खासमा दुईवटा महान राजवंशको काँधमा टिकेको थियो। एकातिर थिए लिच्छवीहरू, जसले देशलाई बलियो कानून र व्यवस्थाको जग दिए, अनि अर्कोतिर थिए मल्लहरू, जसले त्यही जगमाथि कला र वास्तुकलाको यस्तो चमत्कार गरे जुन आज पनि हाम्रा आँखा अगाडि चम्किरहेको छ। लिच्छवीहरूलाई हेरौँ न, उनीहरू खालि शासक मात्रै थिएनन्, उनीहरू त निर्माता थिए, देशका निर्माता। सोच्नुहोस् त, पहिलो पटक देशले लिखित कानून पायो, शासन व्यवस्था सङ्गठित भयो र सबैभन्दा महत्त्वपूर्ण, उनीहरूले आफ्नो इतिहास ढुङ्गामा कुन्देर छोडे। आज हामीले देख्ने ती शिलालेखहरू ती खालि ढुङ्गा होइनन्, ती त हाम्रो इतिहासको आवाज हुन् जसले हामीलाई त्यो स्वर्ण युगको कथा सुनाइरहेका छन्। त्यसपछि आए मल्लहरू। वाह, उनीहरूको विरासतको कुरा गर्दा त्यो कुनै सङ्ग्रहालयमा बन्द छैन। काठमाडौँका दरबार स्क्वायरहरूमा एकपटक घुमेर हेरौँ त, त्यो काठ र ढुङ्गामा कुदिएको हरेक कला त्यो आज पनि हाम्रो सहरको धड्कन हो, जीवन्त मुटु हो। उनीहरूको महानता पढ्न किताब पल्टाउनु पर्दैन, त्यो त हाम्रै आँखा अगाडि छ।
अब कथाले अर्कै मोड लिन्छ। सांस्कृतिक विकासको शिखरबाट अब कथा मोडिएको छ रणनीतिक र सैन्य एकीकरणतर्फ। हो, त्यही एकीकरण जसले आज हामीले देख्ने नेपालको भौगोलिक नक्सा तयार गर्यो।
तर एउटा ठूलो प्रश्न त्यो के हो भने कसरी 50 भन्दा बढी साना साना टुक्रा टुक्रामा बाँडिएका राज्यहरू मिलेर एउटै नेपाल बन्न सक्यो?
यसको जवाफ लुकेको छ एउटा व्यक्ति र उनको राज्यको उदयमा। ती व्यक्ति थिए पृथ्वी नारायण शाह र राज्य थियो गोर्खा। यो कुनै रातारात भएको चमत्कार थिएन है, यो त एउटा सपनाबाट सुरु भएको योजनाबद्ध चरण चरणको अभियान थियो। एउटा यस्तो अभियान जसले ती छरिएका राज्यहरूलाई धागोले उनेर एउटै बलियो राष्ट्रको माला तयार गर्यो।
र अब हामी आइपुगेका छौँ यो कथाको अन्तिम र सायद सबैभन्दा नाटकीय अध्यायमा। यो हो 21औं शताब्दीको कथा, एउटा क्रान्तिकारी राजनैतिक परिवर्तनको कथा।
जुन शाह वंशले नेपाललाई एक बनायो, त्यही वंशले 240 वर्ष, सोच्नुहोस् त, 240 वर्षसम्म अटुट शासन गर्यो। कति पुस्ताहरू त्यही शासनकालमा जन्मे, हुर्के र बिते। हो, यही लामो इतिहासले गर्दा नै राजतन्त्रको अन्त्य यति ठूलो, यति ऐतिहासिक घटना बन्यो।
सन् 2008। इतिहासमा केही मितिहरू खालि क्यालेन्डरका पाना मात्र हुँदैनन्, तिनीहरूले युग बदल्छन्। यो त्यस्तै मिति थियो। 440 वर्ष पुरानो अटुट, कहिलेकाहीँ त ईश्वरीय नै मानिने राजतन्त्र औपचारिक रूपमा समाप्त भयो। साँच्चै एउटा युगको अन्त्य र अर्कोको सुरुवात।
त्यसो भए यो ठूलो परिवर्तनको मतलब के थियो त? यसको अर्थ एकदमै सिधा छ। शासन गर्ने शक्ति अब राजाको दरबारबाट निस्कियो र सोझै आम नागरिकको हातमा आयो। देशको मालिक अब जनता भए। यसले देशको राजनैतिक नक्सा मात्रै फेरेन, यसले त नेपाली हुनुको अर्थ नै बदलिदियो।
यो हजारौं वर्षको यात्रामा हामीले के देख्यौं? कति धेरै परिवर्तनहरू। शासकहरू आए गए, सीमाहरू फेरिए, शासन गर्ने तरिका नै उल्टियो। तर यी सबै आँधी बेहेरीका बीचमा पनि एउटा कुरा कहिल्यै बदलिएन, त्यो हो नेपालको आत्मा, यहाँको संस्कृति, यहाँको पहिचान र हरेक पटक ढलेर पनि फेरि उठ्ने त्यो अदम्य साहस। कुनै समय थियो जब यो राष्ट्रको भाग्य राजा र देवताहरूले कोर्थे। आज त्यो भाग्य पूर्ण रूपमा आफ्ना नागरिकहरूको हातमा छ। अबको बाटो उनीहरू आफैले बनाउनु छ र यहाँ एउटा महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ, उनीहरूले अब कस्तो भविष्य निर्माण गर्लान्?